र लुङ्गी घलेक चोलो भनेपछि चाहिँ विशेष गरी मगर गुरुङ जातिहरूको पर्छ र कलर चाहिँ छुट्टै भए पनि हामीले चाहिँ यो अब के भने यो प्राकृतिक रङ पनि भएको कारणले चाहिँ हाम्रो कलाघरको अध्यक्षज्यू सुमन सरले चाहिँ प्राकृतिक प्रतीक हरियो रङ भनेर पनि हामीले यो हरियो ड्रेस चाहिँ कलाघरको चाहिँ ड्रेस हो भनेर चिन्छ।
हजुर, यो सिन्धुली कलाघरकै ड्रेस हो होइन त? त्यसो भएदेखि सबैजनालाई मेरो माघे सङ्क्रान्तिको ढिलै भए पनि शुभकामना छ है तपाईँ।
हजुर, धन्यवाद। हाम्रो तर्फबाट पनि कलाघर सिन्धुलीको तर्फबाट पनि यति बेला जसले हामीलाई जहाँदेखि हेर्दै हुनुहुन्छ माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु अनि सिन्धुली कलाघर घुम्न आउनको लागि पनि अनुरोध गर्दछु।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने हामी टुडिखेलमा छौँ र आज एउटा मगर जातिहरूको विशेष चाड, एउटा महान चाड माघे सङ्क्रान्तिको अवसरमा आज टुडिखेलमा नेपाल मगर सङ्घले एउटा ठुलो कार्यक्रमको आयोजना गरिरहनु भएको छ र यस कार्यक्रममा चाहिँ एउटा सिन्धुलीबाट आफ्नो कला लिएर, आफ्नो एउटा प्रतिभा लिएर एउटा सिन्धुली कलाको एउटा साथीहरू चाहिँ हामीहरू माझमा हुनुहुन्छ। उहाँको प्रस्तुति पनि हामीले हेरिसक्यौँ। उहाँको एकदमै आकर्षक, एकदमै आकर्षितमय एउटा उहाँको प्रस्तुति, उहाँहरू एकदमै आफ्नोमा एउटा भर्सटाइल एउटा कलाकारहरू हुनुहुन्छ। यो समय म उहाँसँग जोडिँदैछौँ। सिन्धुलीबाट उहाँको यहाँसम्मको यात्रा, आजको उहाँको प्रस्तुति कस्तो रह्यो समग्र विषयमा म उहाँलाई समेट्नेछु। सम्पूर्णलाई तपाईँहरूको टिमलाई एकैचोटि म welcome गर्न चाहन्छु। सबैलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैजना आराम हुनुहुन्छ? ओके, हामी सिन्धुली कला सेन्टरबाट आयौँ यहाँनिर होइन, सिन्धुली कला घरबाट है। मैले मिस्टेक गरेँ भने सच्याइदिनु होला है त। है, हुन त तपाईँहरूको हामीले पहिला पनि हेरिरहेको थियौँ होइन, विभिन्न सोहरूमा अब कार्यक्रम हेरिरहेको थियौँ, एकदमै आकर्षित, एकदमै राम्रो लाग्थ्यो। आज प्रत्यक्ष देख्न पायौँ, यसको लागि हामी पनि एकदमै खुसी छौँ। र समग्र म तपाईँलाई सोध्न चाहन्छु, यताबाट जाउँ पहिला, यसपछि यता आउँला है त। कस्तो रह्यो आजको तपाईँको प्रस्तुति, पर्फर्मेन्स कस्तो रह्यो?
आज एकदमै राम्रो भयो समग्रमा हाम्रो प्रस्तुति चाहिँ।
हजुर,
अनि जस्तो हामी हरेक प्रोग्रामहरूमा चाहिँ प्रस्तुतिहरू दिइराख्दाखेरि चाहिँ आज यहाँको चाहिँ एकदमै धेरै राम्रो भयो भन्न चाहन्छु।
आज एकदमै राम्रो भयो।
हजुर
तपाईँको परिचय पनि राखिदिनुहोस् थोरै।
नमस्कार, मेरो नाम चाहिँ रिता विश्वकर्मा, घर सिन्धुली, म चाहिँ कलाघर सिन्धुलीको सदस्य।
हजुर, आजको तपाईँले निभाउनु भएको भनौँ न, तपाईँको प्रस्तुति कस्तो थियो भनौँ, मतलब कस्तो खालको देखाउनु भएको थियो आज चाहिँ?
आज चाहिँ हामीले नौमती पञ्चेबाजामा झ्याउरे, कौडा, त्यसै गरी हुर्रा चाहिँ हामीले प्रस्तुत गरेका थियौँ र त्यसमा चाहिँ मैले ढोलकी बजाउँदै नाचेको थिएँ। र समग्रमा चाहिँ हामी नौमती पञ्चेबाजा कलाघर सिन्धुलीबाट चाहिँ हाम्रो लेडिज मात्रै छौँ र त्यसमा चाहिँ हामी 11 जना छौँ र हाम्रो सरहरू पनि हुनुहुन्छ 2 जना। एकदमै राम्रो भयो।
तपाईँको भागमा चाहिँ आज ढोलक बजाउनु परेको थियो होइन?
ढोलकी हजुर, प्रायः जस्तो सधैँ नै ढोलकी बजाउँछु।
ढोलकी, तपाईँ ढोलकी बजाउनुहुन्छ स्पेसली?
हजुर।
ओके, यतापट्टि जाउँ, कताबाट छेउ, यता छेउमा जाउँ ल। तपाईँको नाम राखिदिनु न।
नमस्ते, मेरो नाम ममता श्रेष्ठ।
तपाईँ नयाँ हुनुहुन्छ?
हजुर, ममता श्रेष्ठ।
तपाईँको नाम चाहिँ के भन्नु? तपाईँको आजको प्रस्तुति चाहिँ कस्तो रह्यो अनि तपाईँले कस्तो खालको भाग चाहिँ तपाईँले आज गर्नु पर्यो?
राम्रै।
तपाईँको भागमा जस्तो उहाँले ढोलकी बजाउनु भयो होइन,
दमा।
दमा बजाउनु भयो, राम्रो रह्यो आज?
राम्रो।
ल यतापट्टि जाउँ, तपाईँको नाम खुलाइदिनु न।
नमस्कार, लासो फ्याफुल्ला, म सिर्जना गोले तामाङ, कलाघर सिन्धुलीको कोषाध्यक्ष र
तपाईँले चाहिँ आज कस्तो खालको प्रस्तुति दिनुभयो?
मेरो व्यक्तिगत रूपमा भन्दा पनि हाम्रो यो टिमको नै प्रस्तुति हो र विशेष गरेर हामी चाहिँ यो प्रोग्रामको लागि हिजोदेखि नै हाम्रो प्रस्तुति रहेको थियो र विशेष गरेर चाहिँ हाम्रो यो महिला समूहको चाहिँ एउटा नौमती पञ्चेबाजा टिम छ र यो टिममा चाहिँ विशेष गरेर म कर्नाल फुक्छु, त्यो यति लामो हुन्छ नि, त्यो फुक्ने गर्छु र आजको प्रस्तुति हिजोको भन्दा पनि अझ धेरै रमाइलो र हामीलाई पनि अलि जोस जागर अलि बढी थियो, एकदम खुसी लागिरहेको छ।
एकदम खुसी हुनुहुन्छ है?
हजुर हजुर।
यतापट्टि तपाईँ बाटोमा आए, तपाईँको परिचयसँगै आज तपाईँको भागमा चाहिँ तपाईँले बजाउने अथवा के गाउने कि समथिङ होइन, के थियो त्यो बताइदिनु तपाईँ।
नमस्कार, मेरो नाम रुबिना पुलामी मगर।
हजुर, ठिक छ, ठिक छ।
मेरो घर चाहिँ सुनकोशी गाउँपालिका 7 धोत्रे हो। म कलाघर सिन्धुलीको सदस्य। आज चाहिँ हामीले नौमती पञ्चेबाजा बजाउँदै नाच्दै गरेका थियौँ, जसमध्ये हामीले कौडा, हुर्रा अनि बाजाको बजाउँदै नाच्दै झ्याउरे पनि नाचेका थियौँ। मैले सुरुमा चाहिँ झ्याम्टा बजाएर नाचेको थिएँ हुर्रामा, अनि त्यसपछि लास्टमा चाहिँ बाजाहरू नबोकिकन झ्याउरे गरेको थिएँ।
हजुर, त्यही नै हो।
ओके, यता तपाईँसँग जोडिन आयो, तपाईँको परिचयसँगै आजको तपाईँको के थियो प्रस्तुति त्यो राखिदिनु होला।
हस्, सबैजनालाई नमस्कार जोरले। यति बेला हामीलाई जसले जहाँदेखि हेर्दै हुनुहुन्छ, म सिन्धुली कला घरको सहसचिव सञ्चिता थापा मगर। आज हामी विशेष गरी माघे सङ्क्रान्तिको कार्यक्रममा आएका छौँ र यो हामी नौमती पञ्चबाजाको विभिन्न कार्यक्रममा जान्थ्यौँ, तर हामी मगरको कार्यक्रममा अझ यहाँ सबभन्दा धेरै मान्छे जम्मा हुने मेला टुँडिखेलमा पहिलोचोटि आएको हौँ। अझ भनौँ म एउटा मगर जाति नै भएको कारणले पनि एकदमै प्राउड फिल गरिरहेको छु, धेरै खुसी लागेको छ र नौमती पञ्चबाजा अन्तर्गत पर्ने म सनाई बजाउँछु। धन्यवाद।
ओके, तपाईँ मगर पनि हुनुहुन्छ है?
हजुर,
कस्तो रह्यो आज समग्र माघे सङ्क्रान्ति, कस्तो रह्यो तपाईँको?
एकदम रमाइलो लाग्यो। अझ यहाँ हामीले चाहिँ अब धेरै जस्तो युट्युबतिर नै हेर्थ्यौँ त स्टेज कार्यक्रमहरू के कस्तो हुन्थ्यो भनेर, अझ यो कार्यक्रममा आएर मौलिक कला संस्कृति के हो अझ थप जानकारी लिन पाइयो, सिक्न पाइयो, धेरै खुसी लागेको छ।
खुसी हुनुहुन्छ?
हजुर,
तपाईँ सबैजनालाई मेरो माघे सङ्क्रान्तिको ढिलै भए पनि शुभकामना छ है तपाईँ सबैलाई।
धन्यवाद। हाम्रो तर्फबाट पनि कलाघर सिन्धुलीको तर्फबाट पनि यति बेला जसले हामीलाई जहाँदेखि हेर्दै हुनुहुन्छ माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु अनि सिन्धुली कलाघर घुम्न आउनको लागि पनि अनुरोध गर्दछु।
ओके, अब म यतापट्टि आएँ तपाईँहरूसँग है। तपाईँ तिनैजना, चारै पाँचैजना भनौँ है, पाँचैजनालाई आजको माघे सङ्क्रान्तिको सबैभन्दा पहिले शुभकामना छ तपाईँलाई।
हजुरलाई पनि शुभकामना अनि सबैजनालाई शुभकामना।
हजुर, म यता छेउबाट जान्छु ल। पहिला तपाईँको आज थोरै परिचय राखिदिनुहोस् होइन, आज तपाईँले के प्रतिभा देखाउनु त्यो बताइदिनु।
मैले चाहिँ आज विशेष गरी नौमती पञ्चे बाजामा पर्ने दमाहा बजाएको थिएँ। विशेष गरी दमाहामा हामी दुईजना थियौँ, ममता श्रेष्ठ र म करुणा नेपाली। म यहीँबाट मेरो परिचय जोड्न चाहेँ। विशेष गरी हामीलाई आज निहाल्नु हुने यति धेरै दर्शकहरू हुनुहुन्छ कि यो चाहिँ दोस्रो स्टेजको दर्शकहरू हो। मलाई चाहिँ विशेष गरी धेरै धेरै रमाइलो लागेको छ।
रमाइलो भयो आज, रमाइलो भयो।
रमाइलो भयो।
तपाईँको पनि परिचय जोडिदिनु होला अनि आज तपाईँले के गर्नुभयो त्यो बताइदिनु होला है।
सम्पूर्णमा नमस्कार। भिडियो हेरेर बस्नुहुने मेरो नाम पार्वती थापा मगर, म सिन्धुली कला घरको कलाकार। आज चाहिँ यहाँ मगरको कार्यक्रममा हामीले चाहिँ नौमती पञ्चे बाजा बजाउँदै नाच प्रस्तुत गरेका थियौँ। त्यसमा चाहिँ मैले नरसिंहा बजाउँदै नाच्दै अनि अर्को झ्याम्टा भन्ने बाजा बजाउँदै नाचेँ, दुईटा बाजाको।
रमाइलो भएन आज?
एकदमै रमाइलो।
ओके, ल तपाईँको पाला आयो, तपाईँको परिचयसँगै आज तपाईँले के गर्नुभएको थियो होइन त्यो बताइदिनु होला है त।
सम्पूर्ण नमस्ते, म सिन्धुली कलाघरको सदस्य पारू अस्तानी मगर। आज चाहिँ हामीले नौमती पञ्चे बाजामा कौडा, सालैजो, हुर्रा, त्यसै गरी झ्याउरे प्रस्तुत गरेका थियौँ र त्यसमध्ये चाहिँ मैले सुरुमा कर्णालो बजाउँदै इन्ट्री भएको थिएँ भने लास्टमा चाहिँ झ्याम्टा बजाउँदै नाच्दै आउनुभएको थिएँ। र समग्रमा भन्नुपर्दा सबै आजको प्रोग्रामहरू राम्रो नै भयो र अहिले रमाइलो पनि हुँदैछ। यति नै भन्न चाहन्छु।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
ल यता तपाईँसँग, तपाईँको नि आज परिचयसँगै आज तपाईँले देखाउनु भएको के थियो त्यो बताइदिनु होला है त।
सम्पूर्णमा झोरा झोरले लासो फ्याफुला, मरिता थिङ कलाकार सिन्धुलीको सचिव र जुन आज हामी मगर समुदायको महान पर्व माघे सङ्क्रान्ति सँगसँगै थारू समुदायको महान पर्व माघे पर्वको अवसरमा चाहिँ यो टुँडिखेलमा, काठमाडौँको टुँडिखेलमा मगर सङ्घले आयोजना गरेको यो माघे सङ्क्रान्ति कार्यक्रममा सिन्धुली कलाघरबाट हामीले जे गरिरहेका छौँ त्यही कला संस्कृति यहाँ प्रस्तुत गर्न आइरहँदाखेरि धेरै खुसी लागेको छ। हामीले चाहिँ नौमती पञ्चेबाजा अन्तर्गतै मगर संस्कृतिसँग रहेका विभिन्न गीत सङ्गीतको धुनहरूलाई बाजा मार्फत प्रस्तुत गर्दै सँगै हामीले नाच्ने कोसिस गरेका छौँ। जस अन्तर्गत हामीले हुर्रा नाच्यौँ, त्यसै गरी मारुनी, कौडा अनि त्यसै गरी झ्याउरे लगायत विभिन्न नाचहरू नाच्ने कोसिस गऱ्यौँ आज। र यति धेरै दर्शकको माझमा हामीले सायद यो पहिलो पटक होला, पहिलो लेखनाथमा हामीले गरेका थियौँ र त्यहाँको भन्दा पनि अझ नजिकबाट चाहिँ धेरै माया महसुस भएको चाहिँ यो कार्यक्रम रहेको छ। विशेष गरी कार्यक्रम आयोजना गर्नुहुने हाम्रो मगर सङ्घ परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि आफूलाई धेरै खुसी लागेको छ। एक त आफू जनजाति र सँगसँगै कलाघरसँग जोडिएर काम गर्दै गर्दाखेरि हामीले चाहिँ मौलिक कला संस्कृति एउटा जातिको एउटा समुदायको मात्रै भन्दा पनि
सम्पूर्ण नेपालमा रहेका जात जाति सबैजनाको कला संस्कृतिलाई सिक्दै प्रस्तुत गर्दै गर्ने कोसिस अभियान अगाडि बढाइरहेका छौँ। यसै अन्तर्गत रहेर आज माघे सङ्क्रान्ति कार्यक्रममा हामीले नौमती बाजा बजाएर नाच्दाखेरि एकदमै खुसी लागेको छ। मैले चाहिँ ट्याम्को बजाउँदै नाच्ने कोसिस गरेँ। के कस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र विशेष गरी यो हाम्रो प्रस्तुतिलाई धेरै दर्शकमाझ पुर्याउनु हुने जीवनकथा परिवारलाई पनि धेरै धन्यवाद। अनि सबैजनालाई माघे सङ्क्रान्ति अनि माघे पर्वको शुभकामना। र अन्त्यमा सिन्धुली कला घर जो हामीले निर्माणाधीन अवस्थामा सुरुवात योभन्दा धेरै समयदेखि गरिरहेका थियौँ र अहिले निर्माणाधीन अवस्थामा र अवलोकन पनि गर्न मिल्नेछ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 3 नम्बर वडा चपौली भन्ज्याङ पोखरी भन्ने ठाउँमा कला सङ्ग्रहालय अवलोकनको लागि ढोका खुला गरेका छौँ। कतिले अवलोकन गरिसक्नुभयो, कति बाँकी हुनुहुन्छ, सबैजना आइदिनु होला सँगसँगै। अनि हाम्रो यस्तै कला प्रस्तुति चाहिँ जीवन कथा सँगसँगै हाम्रो आफ्नै युट्युब च्यानल पनि छ कलाघर सिन्धुली पेज गरिदिनु होला। सबैजनालाई माघे सङ्क्रान्ति अनि माघे पर्वको शुभकामना।
एकदमै तपाईँहरूको कला पनि त्यत्तिकै राम्रो होइन, मान्छे पनि त्यत्तिकै राम्रो हुनुहुन्छ, बोली झन् त्यत्तिकै मिठो, एकदमै खुसी लाग्यो होइन। सो तपाईँको पाला आएछ, तपाईँको परिचयसँगै आजको तपाईँको भागमा के परेको थियो त्यो बताइदिनु होला थोरै।
सम्पूर्णलाई नमस्कार। म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्रा रम्तेल।
हजुर,
आज चाहिँ माघ 1 गते विशेष त हाम्रो मगर समुदायको महान चाड माघे सङ्क्रान्तिको कार्यक्रममा यति बेला हामी काठमाडौँको टुडिखेलमा उपस्थित भएका छौँ र हामी चाहिँ पौष 29 गतेदेखि नै छौँ प्रस्तुति दिँदै। आज 1 गते पनि हामीले नौमती पञ्चेबाजामा विशेष मगर समुदायको कौडा, झ्याउरे, मारुनी अनि त्यसपछि हुर्रा नाच लगायतका विविध प्रस्तुतिहरू प्रस्तुत गरिसकेका छौँ। विशेष मगर समुदायलाई मात्र नभएर समग्र सिङ्गो नेपालीहरूलाई जति पनि देश विदेशमा छरिएर रहनु भएको छ सबै सबैलाई माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। र मगरहरू सँगसँगै हाम्रो थारू समुदायको संस्कृति पनि हो माघे संस्कृति, उहाँहरूलाई पनि विशेष शुभकामना दिन चाहन्छु। र त्यस्तै गरी हामीलाई यहाँले सम्झिनु भएको छ, हजुरलाई पनि धन्यवाद र हजुरको होल टिमलाई नै हामी आभार व्यक्त गर्न चाहन्छौँ। र जति पनि हाम्रो सिन्धुली कलाघरको शुभचिन्तक हुनुहुन्छ, आफन्त सहयोगीहरू हुनुहुन्छ, सबै सबैलाई पनि शुभकामना हामीले व्यक्तिगत रूपमा दिन छुटाएका छौँ भने पनि यही भिडियो मार्फत यहाँहरू माझमा शुभकामना पनि दिन चाहन्छौँ। र माघे सङ्क्रान्ति चाहिँ हामी सबैको संस्कृति पनि हो। मेरो संस्कृति सबैको संस्कृति हो भने सबैको संस्कृति मेरो पनि संस्कृति हो भन्दै हामी सबै जात जाति चाहिँ उपस्थित भएका छौँ। सिन्धुली कलाघरमा चाहिँ अलि बढी मगर समुदायको बाहुल्यता भए तापनि सबै जातिहरूलाई समावेशी रूपमा लाने हाम्रो एक खालको प्रयत्न रहेको छ र मगर साथीहरूलाई पनि विशेष शुभकामना दिन चाहन्छु। र अन्य जति पनि नेपालीहरू हुनुहुन्छ सबै सबैलाई सम्झना सम्मान व्यक्त गर्दै राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कला घरबाट हामीले प्रस्तुत गर्ने हाम्रा कला गतिविधिहरू निहाल्नको लागि सिन्धुली कला घर युट्युब च्यानल, त्यस्तै गरी अझ प्रत्यक्ष रूपमा निहाल्नको लागि चाहिँ ऐतिहासिक सिन्धुली गढीबाट नजिकै रहेको कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा उपस्थिति हुनका लागि पनि अनुरोध गर्दछौँ। कार्यक्रम एकदम सभ्य भव्य भएको छ। हामी टुँडिखेलमा आएर मगर समुदायको यो एकदमै महान पर्वमा हामीले पनि आफ्नो प्रस्तुति दिन पाउँदा, हामीले पनि गर्वका साथ यो संस्कृतिमा समावेशी हुन पाउँदा अत्यन्तै गर्व पनि लागिरहेको छ। र
एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटघाट गर्न पाएँ होइन, तपाईँको कलाहरू हेर्न पायौँ र फेरि थोरै भए यता जोडिन्छु, फेरि पछि म जोडिन्छु तपाईँहरूसँग है त।
अनि के भन्छ, हामीलाई यहाँसम्म निम्ता गर्नुहुने नेपाल मगर सङ्घ प्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुरलाई धन्यवाद।
हस् सर, अनि एउटा कुरा मैले जोडेँ ल, सबैजनाले हेरिरहनु भएको छ, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले आजको यो बसाइमा विशेष हामीले सङ्क्रान्ति विशेष कुरा गरिरहँदाखेरि चाहिँ सबै पर्वहरू राष्ट्रिय पर्व हुन्, सबै जातिहरू चाहिँ नेपाली नै हुन् अनि सबै पोसाकहरू राष्ट्रिय पोसाक हुन् भन्ने सबैजना लिनुहोला। माघे सङ्क्रान्तिमा मगरले मात्र होइन, थारूले मात्र होइन, छेत्री, ब्राह्मण, तामाङ, शेर्पा सबैजनाले यो हाम्रो पर्व हो भनेर लिइदिनु होला। अनि जुन जुन अरू पर्वहरू आउँछन् ती पर्वहरूलाई पनि सबै राष्ट्रिय पर्व हुन्, सबै हाम्रै हुन् भनेर लिइदिनु होला। आफ्नो संस्कार संस्कृतिलाई आत्मसात गर्दै अरूको संस्कार संस्कृतिलाई पनि सम्मान गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। सबैजनालाई सिन्धुली कलाघरको तर्फबाट शुभकामना। अनि आज कार्यक्रम यति सभ्य र भव्य भएको छ, हामी सबैजनालाई बधाई।
एकैछिन म यता जोडिन्छु है त, यतापट्टि तपाईँबाट जाउँ होला। यो आज तपाईँ मगर पनि हुनुहुन्छ है, अनि यो एकदमै तपाईँ एउटै ड्रेसमा हुनुहुन्छ नि, एउटा हरियो ड्रेसमा हुनुहुन्छ होइन? यो चाहिँ तपाईँहरूको आफ्नो ड्रेस हो अथवा के हो? यो ड्रेसको बारेमा थोरै खोलिदिनु न है त।
यो हाम्रो लुङ्गी घलेक चोलो भनेपछि चाहिँ विशेष गरी मगर गुरुङ जातिहरूको पर्छ र कलर चाहिँ छुट्टै भए पनि हामीले चाहिँ यो अब के भने यो प्राकृतिक रङ पनि भएको कारणले चाहिँ हाम्रो कलाघरको अध्यक्षज्यू सुमन सरले चाहिँ प्राकृतिक प्रतीक हरियो रङ भनेर पनि हामीले यो हरियो ड्रेस चाहिँ कलाघरको चाहिँ ड्रेस हो भनेर चिन्छ।
हजुर, यो सिन्धुली कला घरकै ड्रेस हो होइन त त्यसो भएदेखि?
हजुर।
ओके, तपाईँ आज मगर भएर पनि मगर ड्रेस लाउनु पाउनु भएन,
लाएको मैले अघि हाम्रो गीति नाटक भएको थियो, अघि लाएको।
अहिले चाहिँ यो आफ्नो भनौँ न कार्यक्रमको लागि यो लाउनु भयो है।
हजुर।
अरू केही भन्नु छ तपाईँलाई?
छैन, अब हामीलाई चाहिँ भनौँ न अब अन्तर्वार्ता लिइदिनु भयो, धेरै धेरै धन्यवाद।
कस्तो रह्यो तपाईँ सिन्धुलीबाट आउनु भएको छ, कतिजनाको टिम छौँ हामी यहाँनिर?
हामी चाहिँ अहिले बाजा बजाउनका लागि चाहिँ 11 जनाको टिम छौँ अनि हाम्रो सरहरू आउनु भएको छ 2 जना। बाजा बजाउने चाहिँ अहिले सिन्धुली कलाघरमा 11 जना हामी महिला नै महिलाको टिम छ र हामीले चाहिँ भनौँ न विगत 4-5 वर्षदेखि चाहिँ निरन्तर रूपमा यही क्षेत्रमा लागेर केही गर्नुपर्छ भनेर लागिरहेछौँ र कला संस्कृतिको संरक्षण अनि प्रवर्धन गर्नुपर्छ भनेर राष्ट्रिय नमुना कला सङ्ग्रहालय निर्माण गर्दैछौँ हामीले सिन्धुलीमा नै। अहिले हामीले चाहिँ भनौँ 2 करोडभन्दा माथि को कामहरू पनि गरिसकेका छौँ। घुम्न आउन पनि सक्नुहुन्छ सबैजनाले, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सिन्धुलीको बाटो हुँदै कतै जाँदै हुनुहुन्छ भने चाहिँ सिन्धुली गढीबाट नजिकै 6 किलोमिटरभित्र चाहिँ हाम्रो कलाघर सिन्धुली रहेको छ। सबैजना घुम्न आइदिनु होला भन्न चाहन्छु।
यात्रा कस्तो रह्यो तपाईँहरूको सिन्धुलीबाट आउँदाखेरि? यात्रा कस्तो रह्यो?
यात्रा एकदमै राम्रो भयो, रमाइलो।
रमाइलो रह्यो है? गाह्रो अप्ठ्यारो केही भएन नि?